सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन बीचको युद्ध जारी रहेको छ। यस बीचमा हजारौंको मृत्यु हुनुको साथै लाखौं घरबार विहीन भएका छन्। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुसभित्र प्रहार गर्न लामो दूरीका अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति दिएसँगै रुस थप क्रुद्ध हुँदै आएको छ। रुसले पनि युक्रेनमाथि आक्रमणको फाइदा उठाउँदै उत्तर कोरियाबाट सैनिक र सैन्य सामग्री स्वीकार गरिसकेको छ। यसअघि नै अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू व्हाइट हाउस प्रवेश गरेको 24 घण्टाभित्र युद्ध रोक्ने बताइसकेका छन्। तर ट्रम्प आउनु अघि नै युक्रेन कब्जा गर्ने दाउमा रुस रहेको छ। उत्तर कोरियाबाट सैनिक र सैन्य सामग्री स्वीकार गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाली सैनिकलाई युक्रेनी भूभागमा प्रवेशको अनुमति दिइसकेका छन्। पुटिनले गत साता युक्रेनी सहर डिनिप्रोमा प्रहार गरेको ओरेसनिकको क्षेप्यास्त्रले कीभका निर्णय गर्ने केन्द्रहरूमा आक्रमण गर्ने चेतावनी दिइसकेको छ। साथै रुसले सबै नाटो देशहरूभन्दा 10 गुणा बढी क्षेप्यास्त्र उत्पादन गरेको दावी गर्दै पुटिनले सन् 2025 मा लामो दूरीको क्षेप्यास्त्रहरूको उत्पादन 25 देखि 30 प्रतिशतले वृद्धि गर्ने समेत बताएका छन्। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले युक्रेन विरुद्ध चलिरहेको सैन्य अपरेसनको लागि ठूलो मात्रामा मिसाइल सहित 72 करोड 50 लाख मिलियन डलरको अतिरिक्त सैन्य सहायता प्याकेज घोषणाले पनि रुस अमेरिकी राष्ट्रपति जो बाइडेनप्रति थप क्रुद्ध भएको हो। रुसले यसअघि नै 6000 माइलसम्म मार हान्न सक्ने मिसाइल क्यास्पियन सागर नजिक रहेको अस्त्रखानाबाट प्रहार गरेर अमेरिकालाई चेतावनी दिइसकेको छ। भर्खरै गरेको अमेरिकी सहायता प्याकेज घोषणाले बाइडेन युद्ध रोक्ने भन्दा पनि युक्रेनलाई थप आक्रामक बनाउने पक्षमा रहेको अनुमान गर्न सकिन्छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले एक विज्ञप्ति मार्फत राष्ट्रपति जो बाइडेनले रक्षा विभाग पेन्टागनलाई कीभलाई आफ्नो क्षेत्रीय स्वतन्त्रता र स्वाधीनताको तत्काल रक्षा गर्न आवश्यक उपकरणहरू उपलब्ध गराउन निर्देशन दिएको बताएका छन्। सुलिभानले आफ्नो कार्यकाल समाप्त हुनुअघि युक्रेनलाई सयौं हजारौं तोप र थप मिसाइल लगायत महत्त्वपूर्ण क्षमताहरू प्रदान गर्ने बाइडेन प्रशासनको अभिप्राय रहेको पनि बताएका छन्। अमेरिका युक्रेनको मुख्य सैन्य समर्थक रहँदै आएको मानिन्छ। बाइडेन कार्यकाल समाप्त हुनै लाग्दा अमेरिकाले युक्रेनलाई ठूलो मात्रामा मिसाइल सहित सैन्य सहायता प्याकेज घोषणालाई कतिपयले रुस युक्रेन युद्ध निभ्ने बेलाको बत्ती जस्तै भएको समेत बताएका छन्। अर्जुन नेपाल, काठमाडौँ।